नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइलाई पर्खेर बसिरहनुभएका सबै सबै साथीहरूलाई। शुक्रबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म रूपा। र आज शुक्रबार चाहिँ हामी नेपालभन्दा बाहिर रहनुभएका साथीहरूसँग भाइबर मार्फत प्रत्यक्ष रूपमा उहाँहरूलाई हेरी हेरी कुराकानी गर्नेछौँ र नेपालभित्रकै साथीहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। नेपालको साथीहरूले हामीलाई चाहिँ अनुहार देखाउनु मन लाग्दैन र परदेशीहरूले मात्रै हो र हामी पनि चाहन्छौँ नि भनेर धेरैजनाले हामीलाई भनिरहनु भएको छ। त्यसैले आज नेपाल बाहिर र नेपालभित्र रहनुभएका सबै साथीहरूसँग चाहिँ हामी भाइबर मार्फत कुराकानी गर्नेछौँ। सबै साथीहरूको लागि नम्बर पनि राखिहालौँ, 9847692000 चाहिँ हाम्रो उकाली ओह्रालीको भाइबर नम्बर रहेको छ। यो नम्बर मार्फत चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। यदि कसैलाई मैले नम्बर भनिराख्दा टिप्न अप्ठ्यारो भयो भने म पटक पटक भनि नै हाल्छु, तर हामीले फेसबुकमा पनि राखेका छौँ। उकाली ओह्रालीको फेसबुक पेजमा एउटा फोटो पोस्ट गरेकी छु। सोही फोटोमा चाहिँ मैले क्याप्सनमा नम्बर पनि राखिदिएकी छु, त्यहाँबाट पनि तपाईँले नम्बर लिन सक्नुहुन्छ भने इमेज च्यानलको पेजमा पनि हामीले पोस्ट गरेका छौँ, त्यहाँबाट पनि तपाईँहरूले भाइबर नम्बर चाहिँ लिन सक्नुहुन्छ। र त्यसै गरी जो जो चाहिँ भाइबरबाट जोडिन सक्नु भएन भने फोन लाइन पनि एकदमै खुला छ, 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। भाइबर र फोन दुवैबाट तपाईँहरू हामीसँग जोडिन असमर्थ हुनुभयो भने चाहिँ फेसबुकबाट चाहिँ तपाईँहरूले आफ्नो मनको कुरा आफन्तहरूको लागि, परदेशमा रहनुभएका आफन्तहरूको लागि शुभकामना सन्देश छ भने छोड्न सक्नुहुन्छ। हामी कार्यक्रममा प्रसारण गर्नेछौँ, पढेर सुनाइदिनेछौँ जस्ताको तस्तै। ठिकै छ, साथीहरू आउँदै गर्नुहुन्छ, कुराकानी पनि हामी गर्नेछौँ। हिजो भर्खरै सीतापाइलामा एकदमै नराम्रो घटना घटेको छ। 22 वर्षको युवतीमाथि चाहिँ एसिड प्रहार भएको छ बाहिर केही सामान लिन जाने क्रममा। अहिले पनि यो केही समय अगाडिदेखि यस्ता घटनाहरू धेरै हुँदै आइरहेका छन् र पनि फेरि दोहोरिनै दोहोरिनै दोहोरिराख्दाखेरि चाहिँ अहिले पनि महिलाहरूप्रति हेर्ने त्यो पुरुषहरूको नियत कस्तो छ भन्ने कुरा एकपटक छर्लङ्गसँग देखिरहेको छ। यो खालको कुराहरू गर्दा पनि एकदमै गाह्रो हुन्छ। यसरी मान्छेले कसरी सोच्न सक्छ कि कोही मान्छेको जिन्दगी बर्बाद गराइदिन्छु, एउटा महिलाको जिन्दगी एउटा पुरुषको मुठीमा उसले कसरी लिन सक्छ? अब यो विषयमा चाहिँ हामी सबैले सोचेर यस्ता खालका घटनाहरू चाहिँ अब समाजमा नघट्ने खालको वातावरण ल्याउन आवश्यक छ जस्तो मलाई लाग्छ। हामी आफैले कतै पनि आफूलाई सुरक्षित महसुस गर्न पाइरहेका छैनौँ। यो चाहिँ कहिलेसम्म महिलाहरू घरबाट निस्किन नपाउने, महिलाहरूले लगाउने कुरामा सोच्नुपर्ने, महिलाहरूले हिँड्ने कुरामा सोच्नुपर्ने, बोल्ने कुरामा सोच्नुपर्ने, यो चाहिँ कहिलेसम्म रहन्छ? हामी सबै आफ्नो तरिकाले स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। हामी सबैको त्यो व्यक्तिगत स्वतन्त्रतामाथि कसैले पनि हनन गर्ने अधिकार कसैको पनि हुँदैन। त्यसैले हामी महिलाहरू पनि अनि न्यायप्रेमी पुरुषहरू पनि जो पितृसत्ताको विद्रोहमा हुनुहुन्छ, विरोधमा हुनुहुन्छ, उहाँहरू सबैले आवाज उठाएर यस्ता खालका नीच पापी भन्दा पनि फरक पर्दैन, उनीहरूको विरुद्धमा चाहिँ हामी लड्नुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हामी व्यक्तिगत फाइदाको लागि धेरै सोच्ने गर्छौँ, मैले यो गर्न पाएँ, मैले त्यो गर्न पाएँ, मैले यसो गर्न पाएँ, मैले उसो गर्न पाएँ भनेर धेरै सोचिरहेका हुन्छौँ। तर समाजको लागि र हामी जस्तै अन्य महिलाहरूको लागि, अन्य जो पीडामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी सोच्दैनौँ। दिनमा 5 मिनट मात्रै समय हामीले समाजको लागि सोचिदिँदा के हुन्छ र? हामी व्यक्तिवादी चाहिँ यति धेरै कसरी भइरहेका छौँ? धेरै मान्छेहरू व्यक्तिवादी भएको नतिजा पनि हो कि यो जस्तो लाग्छ मलाई। कसैलाई केही पर्यो भने हामी जुट्ने, न्यायको लागि लड्ने कामहरूमा हामी त्यति अग्रसर हुँदैनौँ। व्यक्तिगत फाइदाकै लागि, व्यक्तिगत प्रगति र उन्नतिको लागि मात्रै सोच्छौँ। फेरि हामी यो सोच्दैनौँ कि हाम्रो देशको प्रगति भयो भने, हाम्रो समाजको स्तर उन्नति भयो भने स्वतः हाम्रो पनि स्तर उन्नति हुन्छ भन्ने विषयमा चाहिँ हामी सोच्दै नै सोच्दैनौँ। कतै कतै हामी सोच्दै सोच्दैछौँ, तर बृहत रूपमा सबैको मनमा यो खालको कुराहरू आउँथ्यो भने चाहिँ यस्ता घटनाहरू घट्ने थिएनन् भन्दा पनि कति गाह्रो हुन्छ। कुनै महिलाको अनुहारमा एसिड छर्दिने र उसको जिन्दगी बर्बाद पारिदिने भनेको त सामान्य कुरा होइन नि। त्यो भन्दा पनि हामीलाई कति धेरै पीडा हुन्छ, सुन्नेलाई त्यस्तै पीडा हुन्छ। त्यसरी गर्ने आँट चाहिँ कसरी गर्न सक्छ महिलाहरूप्रति? अझै पनि यसरी मान्छेले कसरी सोच्न सक्छ? अब हामी सबैजनाले नै एकदमै आफू आफूले जुन जुन माध्यमबाट जसरी जसरी सकिन्छ अन्यायको विरुद्धमा चाहिँ हामी बोल्न सिक्नुपर्छ, बोल्न छोड्नु हुँदैन र बोल्न थाल्नुपर्छ भनेर म सबैजनालाई नै आह्वान गर्न चाहन्छु। दुःख सुख यस्तै नै छ जिन्दगी, जे होस् यस्ता दुःखहरूसँग चाहिँ हामी जुझ्दै जुझ्दै अब फेरि भोलिका दिनहरूमा यस्ता दिनहरू नदोहोऱ्याउन् भन्ने सोचेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी। साथीहरूसँग कुराकानी गर्नेछौँ भाइबर मार्फत र फोन मार्फत पनि कुराकानी गर्नेछौँ। तर अहिलेको लागि भने हामी लाग्छौँ एउटा निकै मिठो तीजको भाकातर्फ, त्यसपछि हामी फेरि आउनेछौँ। आहा, सीता रसाइली विश्वकर्माको आवाजमा रहेको यो निकै मिठो तीजको गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। समाजमा रहेका विभिन्न खालका विभेदहरूलाई, विभिन्न कुरीति र विकृतिहरूलाई पनि गीत सङ्गीतहरू मार्फत ल्याउने कोसिस गरिरहनु भएको छ कलाकार साथीहरूले। यो निकै सकारात्मक पक्ष पनि हो। गीत सङ्गीतबाट हामीले मनोरञ्जन लिने कुरा एक ठाउँमा छ, तर गीत सङ्गीत भनेको चाहिँ समाज परिवर्तनको एउटा पाटो पनि हो। गीत सङ्गीतबाट धेरै कुराहरू परिवर्तन हुने सम्भावना देखिन्छ। त्यसैले यस्ता चिजहरू गीतहरू मार्फत आइराख्नुपर्छ भन्ने हाम्रो चाहना पनि हो, होइन? कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ। साथीहरूसँग भाइबर मार्फत कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। 9847692000 हाम्रो उकाली ओह्रालीको भाइबर नम्बर रहेको छ। तपाईँहरू सोही नम्बर मार्फत हामीसँग जोडिन सक्नुहुन्छ भने, भाइबर मार्फत जोडिन सक्नु भएन भने फोन नम्बर पनि हामीसँग छँदैछ। 4006533 उपत्यकाभित्रको साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ। कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गरौँ। नमस्कार। ओहो, नमस्कार।
नमस्कार हजुर।
हजुर नमस्कार। कति सानो सुने मैले।
ए अब सानो भएछ,
हजुर,
यताबाट भोलि गएँ, त्यही भएर सानो भएछ।
ए सानो भएछ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
वालिङ नगरपालिका 14बाट स्वरूप डुम्रे बोलेको हजुर।
सरू डुम्रे।
हजुर।
ए अलि अस्ति नै पनि कुरा भएको थियो है।
हजुर, कुरा भएको थियो।
आरामै हुनुहुन्छ नि है?
म आरामै छु हजुर, उता आरामै।
के छ वालिङतिरको खबर? पानीहरू परिरहेछ कि नै?
पानीहरू परिरहेको छ, यस्तै छ, बर्खा लागिरहेको छ। अनि हजुरको खबर कस्तो छ?
मेरो खबर पनि एकदमै ठिक छ।
सन्चै हुनुहुन्छ होला?
एकदमै सन्चै छु, एकदम सन्चै छु। तपाईँहरूले माया गरिराख्नुहुन्छ, सम्झिराख्नुहुन्छ, फोन गर्नुहुन्छ, फोन नलागे हेरेर साथ दिनुहुन्छ, अनि त्यति भएपछि हामी जहिले ठिकठाक हुन्छौँ।
हजुर। तिजका गीत हेरिरहेको छु हजुरलाई, मैले हेरिरहेको छु मेचना तिजका गीत बजाउँछ भनेर।
ए हो।
हजुर दिदी,
अनि अरू सबै ठिक छ है?
अरू सबै ठिक छ। हजुरको उता सबै ठिक छ होला सब?
हाम्रो एकदमै ठिक छ। अब परदेशमा रहनुभएका आफन्तहरूको लागि केही शुभकामना सन्देश छन् भन्ने राख्न सक्नुहुन्छ।
सम्पूर्ण हजुरलाई सम्झिन्छु।
धन्यवाद।
बिचमा रहने जतिलाई सम्पूर्ण सम्झिन्छु। इमेज च्यानल हेरिरहने बस्नेलाई अनि इमेज च्यानल को को नहेर्नु भएको छ सबैले जम्मैलाई सम्झेर सम्पूर्ण छुट्टिन्छु।
बाई बाई, नमस्कार। स्याङ्जा वालिङबाट हुनुहुन्थ्यो सरू डुम्रेजी। उहाँले बेला बेलामा हामीलाई सम्झिनुहुन्छ, निकै माया गर्नुहुन्छ, फोन नगरी पनि हेरेर साथ दिनुहुन्छ। कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी। हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ साथीहरूले, फटाफट भाइबर मार्फत जोडिने कोसिस गर्नुहोला। त्यसै गरी आजबाट चाहिँ उकाली ओह्रालीको फेसबुक पेजबाट पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। जो इन्टरनेटको पहुँचमा हुनुहुन्छ, जोसँग टेलिभिजन चाहिँ कतिपय अवस्थामा चाहिँ घरमा हुन्छ, हामी बाहिर कता कता गइराख्दा पनि हेर्न इच्छा हुन्छ नि त होइन? तपाईँहरूले फोनबाट लाइभमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। कोही साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार रूपा बहिनी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म के मकवानपुर हटियाबाट भगवती देवकोटा।
ओहो भगवती दिदी, आराम हुनुहुन्छ?
एकदम ठिक छ बहिनी। मलाई त कति नाच्नु नाच्नु लाग्छ। अहिलेको गीत कति रमाइलो, कति त्यो तेजाब छापेको कसरी भन्नुभयो, कस्तो खुसी लाग्यो मलाई, सबै संसार सुनाइदिनु भयो, ठिक गर्नुभयो।
है त्यही त, यस्तो विषयहरूमा चाहिँ हामी सबैले नै बोल्नुपर्छ। हामी जहिले महिलाहरूलाई दबाउन मात्रै खोजिरहेका हुन्छौँ, तिमीहरू आफै होसियार भएर हिँड्दैनौ अनि यस्तो घटना भइहाल्छ नि भनेर हामी उल्टै महिलाहरूलाई दोष दिने गर्छौँ होइन? त्यो भएको हुनाले पनि अझै धेरै महिलाहरू पीडित भइरहेका छन्। यो विषयमा चाहिँ हामी सबैले सोच्नुपर्छ भन्ने कुरा हो नि, होइन दिदी?
हो त, कस्तो दुःख लाग्दो घटना है, कस्ता
एकदमै चित्त दुख्छ, एकदमै चित्त दुख्छ।
कस्तो दुःख लाग्यो, कस्तो खुसी साथ सुनाइदिनु भयो, धन्यवाद, कति खुसी लाग्यो कि।
यस्तो विषयमा त हामीले सबैले बोल्नै पर्छ होइन? अनि अरू के छ त दिदी?
हो त, अरू एकदम ठिक छ बहिनी, नयाँ नौलो ठिक छ, मकै पाकिरहेछ, मकै खान्छौँ।
ओहो, मकै, हरियो मकै कस्तो मिठो हुन्छ नि है? उसिनेर खान पनि मिल्ने, पोलेर खान पनि मिल्ने, भुटेर खान पनि मिल्ने, अनि अलि पछि सुकेपछि त्यसलाई पिसेर आँटो खान पनि मिल्ने होइन? रोटी पनि खान मिल्ने, कति धेरै परिकार बन्छ।
हो त,
ओहो,
मकैको त साह्रै मिठो पनि हुन्छ, फाइदा पनि गर्छ।
फाइदा पनि।
मलाई पनि साह्रै मनपर्छ नि। सिस्नुसँग मकैको आटो खान कस्तो मिठो हुन्छ नि हैन?
हो त नि, के अन्त नजिक भए त बाँध्न हुन्थ्यो क्यारे, टाढा
त्यही त, कति खान मन लाग्छ अब यहाँ भने जसरी जता पाए त्यतै जहिले पनि खान पाइँदैन हैन?
हो त नि।
अनि अरू सबै ठिक छ है दिदी?
अरू सब ठिक छ बहिनी।
ल, आफ्नो एकदमै ख्याल राख्नु होला, राम्रोसँग बस्नु होला। अब परदेशमा रहनुभएका आफन्तहरूलाई के भन्न छ?
मेरो छोराहरू दुईटा परदेशमा छन्, क्यानाडामा माधव देवकोटा, अमेरिकामा कुशल देवकोटा। तिनीहरू अब उहाँबाट यसो हेर्छन् भनेदेखि तिनीहरूलाई धेरै धेरै राम्रो होस् र यो सबै नेपाली भनौँ देश विदेशका सबैलाई यो कोरोना महामारीबाट रोकथाम होस् भगवान्। हाम्रो लागि सबैभन्दा धेरै धेरै सम्झना छ, अब यो रोकियोस्, हाम्रो नेपालमा पनि कम होस्, नलागोस् भन्ने धेरै धेरै धारणा छ।
एकदम हामी सबैले त्यही नै चाहिरहेका छौँ, तर पहिलाभन्दा अलिकति डर पनि कम हुँदै आइरहेछ कोरोनाको हैन?
अहिले त कम हुँदै आइरहेछ, त्यही भएर सबैलाई राम्रो होस्।
एकदमै अब बिस्तारै सामान्य नै हुँदै जान्छ भन्ने हाम्रो एकदमै अपेक्षा हो। हुन्छ दिदी, फेरि फेरि पनि फोन गर्दै गर्नु होला। आजको लागि छुट्यौँ ल।
ल त ल ल, इमेज च्यानल सबैलाई।
बाई बाई। बाई बाई, नमस्कार। मकवानपुर हटियाबाट हुनुहुन्थ्यो भगवती देवकोटा दिदी। निकै मिठो कुराकानी भयो, परदेशमा रहनुभएका सबैलाई सम्झेर गइसक्नु भएको छ। भाइबर मार्फत चाहिँ कुराकानी गर्ने भनेको हो। आज साथीहरू आइरहनु भएको छ, तर के के समस्या आइ नै रहन्छ, तर पनि कोसिस गर्दै गर्नुहोला। हामी साथीहरूको टक्क अनुहार हेरेर कुराकानी गर्न चाहन्छौँ। 9847692000 चाहिँ भाइबरको नम्बर रहेको छ। सोही नम्बर मार्फत तपाईँहरू आउन सक्नुहुन्छ, कुराकानी गर्दै गरौँला। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो भाकाको भूमिका गिरी र टिका सानुको आवाजमा रहेको बुट्टा भरेको बोलको गीत यहाँहरू सबै सबैको लागि। त्यसपछि हामी फेरि नढाँटी भन्न ए सानो नानी कति परेको निकै मिठो गीत रहेको थियो। दिदी बहिनीको कुराकानी टक्क लाएर गीतमा प्रस्तुत गरिएको थियो। भूमिका गिरी अनि टिका सानुको आवाजमा रहेको गीत यहाँहरू सबै सबैको लागि प्रस्तुत गरेका थियौँ। कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ। विशेष गरी चाहिँ हामी भाइबरलाई नै जोड दिइरहेका छौँ। साथीहरूले चाहिँ आज नेपालभित्रै रहनुभएका साथीहरूले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ भाइबर मार्फत पनि। विदेशमा रहनुभएका साथीहरूको लागि त झन् एकदमै हुने नै भइहाल्यो होइन। नम्बर फेरि पनि राख्छु, 9847692000 चाहिँ भाइबरको नम्बर रहेको छ। तपाईँहरू फटाफट जोडिन सक्नुहुन्छ। यो सुरुवातको चरणमा अलिकति मेसो नपाए जस्तो साथीहरूले पनि के हो के हो भए जस्तो पनि हुनसक्छ होइन। बिस्तारै बिस्तारै हामी जोडिँदै जानेछौँ भन्ने मेरो आश हो। फोन लाइनमा कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते हजुर, म पनौतीबाट रामबाबु केसी।
हजुर नमस्कार। रामबहादुर केसी भने जस्तो सुन्छु, अलि सानो आछ आवाज।
हजुर हो, हजुर हो, हजुर हो।
कहाँबाट बोल्दै हुनुहुन्छ?
म काभ्रे पनौतीबाट।
पनौतीबाट? ए यहाँ काभ्रे पनौतीबाट।
हजुर हजुर
आरामै हुनुहुन्छ?
हजुर, आरामै छ। हजुरलाई?
मलाई एकदमै ठिक छ। के गर्दै हुनुहुन्थ्यो?
म तपाईँको यो उकाली ओह्राली हेरिरहेको छु। तपाईँले केही गहन शब्दहरू व्यक्त गर्नुभएको छ, त्यसमा म आभारी छु। तपाईँ हामीले बोल्नुपर्छ।
एकदमै।
यो दण्डहीनता भइरहेको छ यो देशमा। जस्तो अहिले एसिडको बारेमा बोल्नुभयो, अब सर्वोच्चले त्यस्तै एउटा नजिर राखेको छ एउटा हत्यारालाई चाहिँ नि त्यत्रो जमकैद सहित सर्वश्रेष्ठ जन्मकैद गरे हजुर, त्यसलाई चाहिँ छोडिदिइराखेको छ।
एकदमै। हो।
यो अब एउटा कुरो त्यो
एकदमै मान्छेहरूले कानुनलाई आफ्नो हातमा लिन थालिसके हो।
र अर्को कुरो म अब यो तिज विशेष आउँदैछ, यो महिलाहरू बाहिर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई बडा सावधानीपूर्वक एक्लै दोक्लो नहिँड्नु होला भनेर म सल्लाह सुझाव दिन चाहन्छु।
एकदमै। अब एक्लै एक्लै हिँड्नको लागि पनि हामी कहिलेसम्म चाहिँ डराएर बस्नुपर्ने भन्ने कुरा के होइन रामजी?
हजुर हजुर,
अब त हामी सधैँ एक्लै हिँड्न डराएर बसिराख्ने कि समाजमा भएको पुरुषहरूले चाहिँ सोच परिवर्तन गर्ने, उनीहरूलाई चाहिँ एउटा खालको दण्ड दिएर चाहिँ अबदेखि त्यस्तो गर्नु हुँदैन है भन्ने खालको वातावरण चाहिँ कहिले बनाउने भन्ने कुरा है। अब हामी सधैँ घरभित्रै बसिरहने त लुकेर बाहिर नहिँड्ने त भन्ने प्रश्न पनि आउँछ नि होइन?
हजुरले भन्नुभएको ठिक हो, तर सावधानीपूर्वक अब हामी तपाईँ हामीले बोल्नुपर्छ, अरूहरूले पनि बोल्नुपर्छ।
एकदमै।
यो अन्यायको विरुद्ध हामी लड्नुपर्छ, बोल्ने मात्रै होइन भन्न चाहन्छु म।
एकदमै एकदमै यो खालको आवाज चाहिँ पुरुषहरूबाट आउनु भनेको चाहिँ एकदमै सकारात्मक कुरा हो। रामजीलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि यस्तै कुराहरू हामी गर्ने नै छौँ। अब परदेशमा रहनुभएका आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो प्रदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोनाको महामारी अझै पनि त्यति हटिसकेको छैन। लकडाउन खुले पनि आफै सावधानी भएर, आफ्नो लागि आफै सावधानी भएर सुरक्षित रहौँ र सुरक्षित भएर सकेसम्म घरभित्र बसौँ र आवश्यक परेको खण्डमा मात्र बाहिर निस्कौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु म।
एकदमै धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि हामीलाई सम्झेर फोन गर्दै गर्नुहोला, फोन नलागेको बेला हामीलाई हेरेर साथ दिनुहोला। आजको लागि छुट्यौँ ल।
हस् नमस्ते हजुर।
बाई बाई, नमस्कार। काभ्रे पनौतीबाट हुनुहुन्थ्यो रामजी। निकै सकारात्मक कुराकानी गरेर गइसक्नु भएको छ। कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी। गीत सङ्गीत सुन्नेछौँ, मनोरञ्जन लिनेछौँ, मनको दुःख सुख बिसाउनेछौँ र विभिन्न खालका यो के भन्छ यसलाई एकदमै घिनलाग्दो घटनाहरू समाजमा दिन प्रतिदिन घटिरहेका छन्, त्यसका विषयमा पनि हामी साथीहरूसँग कुराकानी गर्ने नै छौँ। मनोरञ्जन सँगसँगै समाजको विषयमा पनि त हामीले सोच्नु छ नि त होइन। अब एकातिर मान्छेहरू धेरै पीडामा छन्, हामी हाँसेर बसिराख्ने कुरा त हुँदैन नि त, सबैको लागि सोच्नु पर्यो। आफू मात्रै खुसी भएर भएन, आफू बाँचेको देश, आफू बसेको समाज पनि खुसी हुनु पर्यो, त्यसपछि मात्रै हामी सबै खुसी हुन सकिन्छ भन्ने कुरा हो। कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हेलो
हजुर नमस्कार।
हजुर नमस्कार। अनि के छ कान्छा? मैले त अब धेरैमा फोन लाग्यो। नमस्कार छोरी, नाउँ पनि के हो मलाई त्यति थाहा भएन।
नमस्कार नमस्कार। कस्तो मिठोसँग कान्छा छोरी भन्नुभयो, कति आनन्द आयो नि। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
है, म रामकोटबाट भगवती दाहाल बोलेको।
रामकोटबाट भगवती दाहाल।
हजुर,
आरामै हुनुहुन्छ?
अनि एकदम आरामै छु नानु। कोरोनाले यस्तो भए पनि अनि नानुहरूको आशीर्वादले। अनि नानुहरूलाई कस्तो छ?
हामीलाई एकदमै आराम छ, तपाईँहरूले माया गर्नुहुन्छ, साथ दिनुहुन्छ होइन। तपाईँहरूको साथ भएसम्म हामीलाई केही हुँदैन।
हजुर, त्यो भन्नु नि भगवानको ईश्वरको कृपा है छोरी है।
एकदमै हो नि। अनि के गर्दै हुनुहुन्थ्यो आमा?
अनि म यहीँ केही त्यो चिया पकाउन लागेको थिएँ, यस्तो लागेको गरेको लागिहाल्यो। आज भगवान्ले साथ दिनुभयो है।
ओहो, अब जाडो जाडो मौसममा चिया टक्क सुरुप सुरुप चिया खाँदै कार्यक्रम हेर्दै होइन?
ए ऊ त्यो दिदीलाई हो। अनि अनुसार नानुको के छ त हालखबर छोरी?
एकदमै आरामै हुनुहुन्छ, एकदम आराम हुनुहुन्छ।
त्यो अनुसार नानुसँग लागिरहन्थ्यो पहिला है, अनि अहिले धेरै भएको थियो, कोसिस गर्दा पनि लागेको थिएन। अनि छोरीसँग कुरा गर्न कति इच्छा थियो, लागिहाल्यो अहिले त।
लागिहाल्यो, कस्तो खुसीको कुरा है।
भने कति रमाइलो।
मनदेखि चाह्यो भने पुरा हुन्छ भन्छन् नि, होला कि है?
हजुर है, हेर्नु न, म नातिनीले कुरा गर्छु भनेर मेरो छुट्टी छ।
ओ कुरा गरौँ न त, अनि बोल्न सक्नुहुन्छ?
ल ल
कति वर्षको नातिनी? हेलो नमस्ते।
हेलो,
हजुर नमस्ते। सन्चै। कति सानो हुनुहुँदो रहेछ। हजुर अलिअलि बोलेको बुझिरहेको छु मैले, राम्रोसँग बुझ्न त पाएको छैन।
हाम्रो घर आउनु है भन न।
आमै नि त। हजुर हस्, म भोलि पर्सि आउँछु ल। हजुरलाई के लिएर आइदिउँ भन्नु त? बाई रे, बाई बाई। कस्तो प्यारो बाबु कि नानी?
नानी
नानी, आहा कस्तो मायालु।
है, उकाइ गर्न है
हुन्छ आमा, कस्तो खुसी लाग्यो कुराकानी गर्न पाएर है। अब परदेशमा रहनुभएका आफन्तहरूलाई के भन्न चाहनुहुन्छ त?
नानुको उकाली। मैले परदेशमा भएको आफन्तहरूलाई अब के गर्नु, यस्तो कोरोनामा आफ्नो जिउ सुरक्षित बस्नु होला, बाहिर ननिस्किनु होला, जति मन आत्तिए पनि शान्ति गरी बस्नु होला। अब यस्तै भगवान् सम्झिनु भन्दा ठुलो हामीलाई केही पनि छैन। अब साहस भनेको त भगवान्सितै छ है।
एकदमै।
अनि भन्ने केही सम्झिन्छु छोरी, अरू त के भन्नु छ र, होइन र?
हुन्छ आमा, छुट्यौँ ल, अब फेरि फेरि पनि फोन गर्दै गर्नु ल, नबिर्सिनु है।
ल, अनि अब आफ्नो जिउको ख्याल गर्नु, राम्रोसँग चलाउनु है छोरी
हुन्छ हुन्छ, तपाईँ पनि एकदमै ख्याल गर्नु ल। कस्तो आनन्द आयो, एकदमै आमासँगै कुरा गरे जस्तो महसुस भयो मलाई त।
है। अनि मेरो आफन्तहरूलाई सबैलाई सम्झिएको छु भनिदिनु है।
हुन्छ हुन्छ हुन्छ, छुट्यौँ ल।
हस्, बाई।
बाई बाई, नमस्कार। भगवती आमा हुनुहुन्थ्यो, कस्तो मिठोसँग कुराकानी। यही त हो नि होइन, हामी को कहाँ के भन्ने थाहा नै हुँदैन, तर आवाज सुन्दा मात्रै पनि एकअर्कासँग जोडिएको महसुस हुन्छ। यो हामीभित्रको माया प्रेम भनेको नै यही नै हो। कोही व्यक्तिहरूमा यसरी माया फैलिन्छ, यसरी माया बाँडिन्छ भने कोही व्यक्तिहरू चाहिँ एकले अर्कालाई सकाउनको लागि कसरी तयार हुन्छन् होला, यो सोच्दा पनि मलाई असाध्यै गाह्रो हुन्छ। माया बाँड्दै गयो भने कति प्रिय हुन्छ, कहिले नदेखेको मान्छेलाई पनि कुराकानी गर्दा मात्रै यति धेरै मनबाट माया निस्किन्छ भने मान्छेले देखिरहेको मान्छेलाई नै म यसलाई मार्छु, म यसको जिन्दगी सकाउँछु भनेर कसरी सोच्न सक्छ? त्यस्तो खालको निज सोचहरूलाई चाहिँ अब हामीले बढावा दिन हुँदैन। त्यो जहाँ छ त्यही नै त्यसलाई कुल्चेर मार्ने कोसिस हामीले गर्नुपर्छ। कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी, साथीहरूसँग कुराकानी गरिरहेका छौँ। भाइबर भाइबर भन्दा भन्दै अब त खै त साथीहरू आइरहनु भएको छ कि आउनु भएको छैन कि अलिकति समस्या आइरहेको छ, तर जोडिने कोसिस गर्दै गर्नुहोला। 9847692000 भाइबरको नम्बर रहेको छ, तपाईँहरू जोडिँदै गर्नुहोला। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो भाकातर्फ लाग्ने। मलाई लाग्छ समीक्षा अधिकारी, एल्ना चौहान र रचना रिमालको आवाजमा रहेको तीजको गीत हो भन्ने मलाई लाग्छ। यो मिठो निकै नै तीज के भन्छ यो आयो चेली बोलको गीत यहाँहरू सबै सबैका लागि। त्यसपछि हामी फेरि आउँछौँ। आहा, निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी। भाइबर मार्फत कुराकानी गर्ने भनेको थियो, तर नेटमा अलिकति समस्या आएको भएर साथीहरूसँग कुराकानी गर्न सकिएन, तर हामी कोसिस चाहिँ गरिरहेका छौँ। अब त लगभग लगभग कार्यक्रमको उत्तरार्धतिर पनि आइसक्यौँ हामी, धेरै समय त बाँकी छैन, तर पनि साथीहरू आउनुभयो र सम्भव भयो भने हामी कुराकानी गर्नेछौँ। 9847692000 चाहिँ भाइबरको नम्बर रहेको छ। फोनमा भन्ने साथीहरू निरन्तर रूपमा आइ नै रहनु भएको छ, कोही साथी पनि आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार रूपा बहिनी, म हेटौँडाबाट,
नमस्कार नमस्कार। हेटौडाबाट हामीलाई धेरैजना दाईहरूले फोन गर्नुहुन्छ, को बोल्नुभयो?
हेटौँडा 3बाट,
हजुर,
हेटौँडा 3बाट लियोट भन्ने ठाउँबाट बहिनी,
हेटौडा 3बाट को बोल्दै हुनुहुन्छ त?
रामशरण रिमाल।
ओ रामचरण रिमालजी, आराम हुनुहुन्छ?
आरामै छु। अस्ति बहिनीसित गफ गर्नु फोन लग्यो, बल्ल बल्ल लाग्यो, बल्ल बल्ल लाग्यो।
हजुर, बल्ल बल्ल लाग्यो।
अघि लाग्यो 4 दिन भयो, अहिले फेरि पछि गएर बल्ल लाग्यो।
ए अघि गीत बज्दै थियो नि त, अनि तपाईँलाई धेरै बेर कुर्न पर्छ भनेर अनि साथीले राख्नुभयो होला नि त।
अँ हो, गीत बजिरहेको।
अनि सबै ठिकठाक छ?
अहिले बहिनीले भन्नुभयो। हजुर
सबै ठिकठाक छ?
सबै ठिकठाक छ बहिनी, ठिकठाक छ। बहिनीहरूको नि?
हाम्रो एकदमै ठिक छ। के गर्दै हुनुहुन्थ्यो?
म त बहिनी अहिले त किसानी हो, घरतिर टिभी हेर्ने बसिरहने बहिनीहरू।
टिभी हेर्ने। पानी परेको छ कि नै अहिले उता?
पानी परिरहेको छ सिमसिम बहिनी।
सिमसिम पानी परिरहेछ। सिमसिम मात्रै पर्दै त ठिकै हुन्थ्यो, पानी अलि धेरै नै पर्दाखेरि धेरै समस्या हुन थाल्यो है।
हजुर
अनि अरू सब ठिक छ होइन?
अरू सब ठिक छ बहिनी।
एकदम खुसी लाग्यो कुराकानी गर्न पाउँदा। अब परदेशमा रहनुभएका आफन्तहरूको लागि शुभकामना सन्देश केही छ भने मजाले राख्न सक्नुहुन्छ।
पर्दैन घरमा के भन्नु, अहिले यही हो महामारी छ, जोगिनु बस्नु, हामी त घरमै छौँ, त्यो याद गर्नु भन्ने अरू के भन्नु र बहिनी।
त्यही त, सबैजना जोगिएर सबैजना सुरक्षित भइदिए हाम्रो लागि त्यही नै ठुलो कुरा हो होइन?
हो त्यही हो बाँध्नु भनेर।
त्यही हो, एकदमै हुन्छ। खुसी लाग्यो, फेरि फेरि पनि कुराकानी गर्दै गरौँला, हामीलाई फोन गर्दै गर्नुहोला। आजको लागि छुट्टी होला।
अहिले।
हजुर, के भन्दै हुनुहुन्थ्यो? फोन काटिहाल्यो। हाम्रो हेटौडाबाट हुनुहुन्थ्यो हाम्रो साथी रामशरणजी हुनुहुन्थ्यो। अलिक लामो समयपछि कुराकानी भयो कि जस्तो लाग्छ मलाई। जे होस् आज कुराकानी गर्न पाइयो, एकदमै खुसी लाग्यो। परदेशमा रहनुभएका सबै साथीहरू चाहिँ एकदमै जहाँ रहनुहुन्छ जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्ने उहाँको कामना थियो। हामी आफन्त भन्ने बित्तिकै हाम्रो धनरामजीले भनिरहनुहुन्छ नि, मेरो फल्ना फल्ना आफन्त मात्रै होइन कि विदेशमा रहनुभएका सबैजना नेपाली चाहिँ हाम्रो आफन्त हो, उहाँहरू सबैजना चाहिँ सुरक्षित रहनुहोला भनेर भन्नुहुन्छ। आफ्नो आफन्त पनि ठिकै छ, अरू सबै पनि हामी एउटै आकाशमुनि बसेपछि हामी सबै आफ्नो होइन। कोही साथी हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
बिर्सेको नसोच काली तिमी, बिर्सेको नसोच काली तिमी, तिम्रो छोरीको चाहना पुरा गर्न परदेश जाँदैछु। औँसी काली घर सम्झी तिमीलाई साउको ऋण दिन म परदेश जाँदैछु। बस्ने चाहना त तिमीसँगै थियो, बस्ने चाहना त तिमीसँगै थियो काली, गरिबीले आज मलाई परदेशी बनायो, गरिबी हटाउन म आज परदेश जाँदैछु। परदेश गई बिर्सेको नठान्नु तिमी, तिम्रो मिठो माया अनि याद दिएर परदेश जाँदैछु, तिम्रो मिठो याद अनि माया लिएर परदेश जाँदैछु। गुड मर्निङ, नमस्ते, आफ्टरनुन, नमस्ते।
नमस्ते नमस्ते, को बोल्दै हुनुहुन्छ?
एकदम चिरपरिचित आवाज भावुक सुभाष,
भावुक सुभाष चाहिँ कहाँबाट बोल्दै हुनुहुन्छ?
मोरङबाट हो।
मोरङबाट हो। कस्तो मिठो गजलको लागि धेरै धेरै धन्यवाद छ।
म छोटो भने समय पनि कम्ती, ब्यालेन्स पनि कम्ती होइन,
ठिक छ ठिक छ, छोटो त मिठो हुन्छ नि हैन?
अलिक कुराहरू छोटै मिठो हुन्छ।
एकदमै। अनि के गर्दै हुनुहुन्थ्यो, के छ हालखबर?
ड्युटी छैन अहिले होइन, घरतिरै छु भनेको छु। अनि टक्क आजको उकाली ओह्रालीका अस्ति एकपल्ट बोलेको थिएँ होइन, आज मौका पाएँ, यो सेकेन्ड टाइम हो मेरो लागि होइन।
एकपटक बोलिसकेपछि बोलौँ बोलौँ लाग्छ नि फेरि हैन?
हो नि, त्यो त दुई मात्रै छैन त्यो कुरा त होइन, त्यही पनि आज म टाइम मिल्यो नि त, त्यही भएर हो, नभए त हेर्न पाइँदैन थियो नि त।
अँ अँ अँ
अनि यसो टाइम हेरेको, आज अस्ति बोलेको सिस्टर आउनुभएको रहेछ, आज पक्कै पनि फोन लाउँछु भनेर चाहिँ अघिदेखि गरेको, जस लाग्यो I'm so happy भन्नुपर्छ।
एकदमै हामी पनि एकदमै खुसी छौँ, तपाईँको छोटो मिठो रचना पनि सुन्न पायौँ, कुराकानी पनि गर्न पायौँ।
अब अरू दिन टाइम भएछ भने म एकदम फुल्ली फुल सुनाउने छु होइन।
एकदमै हुन्छ। बिहिबारको दिन चाहिँ हाम्रो प्रतिभा सुन्ने दिन हो होइन? बिहिबार चाहिँ तपाईँको प्रतिभाले मजाले स्थान पाउँछ। त्यो दिन फोन गर्नुभयो भने अझै हामी आनन्दसँग तपाईँको गजल सुन्नेछौँ।
1 देखि 3 बजी हो, 1 बजीदेखि 3 बजीसम्म हो।
हजुर, 1 बजेदेखि 2 बजीसम्म।
ए, 1 घन्टाको कार्यक्रम हो।
एकदमै। आजबाट चाहिँ फेसबुक लाइभ पनि जान थालिसकेको छ। उकाली ओह्रालीको फेसबुक पेज तपाईँले लाइक गर्नुभयो भने त्यहाँ पनि तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ है, जानकारी गराइदिएँ।
हजुर हुन्छ।
हुन्छ सुभाषजी।
आज म मौका पाएँ होइन, बिहिबार चाहिँ म एकदम फर्स्ट आवरमै अब आउने कोसिस गर्छु होइन। त्यो समय अभाव भयो भने सायद त्यस्तै हो, अब कति कुराहरू अब थाहा पाइँदैन होइन।
हो नि।
त्यो कहिलेकाहीँ यस्तै ब्यालेन्स हुँदैन, कहिलेकाहीँ लाइन हुँदैन, त्यस्तो कारणले गर्दा भयो भने ठिकै छ। अब त म सकेसम्म
ठिक छ, जति बेला समय अनुकूल मिल्छ, सबै चिजबाट एकदमै मिल्छ, त्यसपछि हामीलाई हेरेर फोन गरेर साथ दिनु होला। परदेशमा रहनुभएका आफन्तहरूको लागि केही छ भने भन्न सक्नुहुन्छ।
परदेशमा हाम्रा नेपाली आफन्तजनहरू हुनुहुन्छ होइन, सम्पूर्णलाई चाहिँ अब यही कोरोनाको कहर छ जताततै होइन, त्यसबाट चाहिँ सेफ रहनु होला, सकेसम्म मास्क र पन्जाको युज बढी नै गर्नु होला होइन। अनि यो सब आफन्तलाई पनि त्यही हो, आफू पनि जोग्यौँ अरूलाई पनि जोगाउँ भन्ने हाम्रो पनि त्यो सोचलाई जहिले मनमा राख्नु होला। यति भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। उकाली ओह्राली हेर्दै गर्नु होला भन्दै यति भन्दै बिदा हुन्छु। Okay, bye bye.
By bye, नमस्कार। भावुक सुभाषजी हुनुहुन्थ्यो मोरङबाट। निकै छोटो मिठो रचना सँगसँगै रमाइलो कुराकानी पनि भयो उहाँसँग। अब उहाँसँगको कुराकानी सँगसँगै हामी पनि छुटिनुपर्ने बेला आइसकेको छ भन्ने खबर मैले पाएको छु। समय सकि नै सक्यो, अब म पनि जानुपर्छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आजबाट फेसबुक लाइभ पनि जान थालिसकेको छ। फेसबुकबाट हामीलाई हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी जसले हामीलाई फेसबुक मार्फत चाहिँ मेसेज पठाउनु भएको छ उहाँहरूको मेसेज हामीले पढ्न सकिएन, तर पनि हामीले सबै सबैलाई धेरै सम्झिरहेका छौँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फोन मार्फत हामीसँग जोडिनुहुने साथीहरूलाई पनि धन्यवाद। भाइबरमा कोसिस गर्नुभयो तर कुराकानी गर्न सकिएन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि पनि जाँदा जाँदै हामी सबैजना नै आफ्नो लागि मात्रै नभएर आफू बाहेक अरूको लागि पनि सोच्न थालौँ र समाजमा भइरहेका विभिन्न कुरीति, विसङ्गति र विभेदहरूको विषयमा आवाज उठाउन नछोडौँ र यस्ता घटनाहरूलाई चाहिँ चाँडोभन्दा चाँडै समाजमा चाहिँ यस्ता घटनाहरूलाई जरैबाट उखालेर फाल्ने कोसिस गरौँ भन्दै र जाँदा जाँदै मन्जु पौडेलको आवाजमा रहेको निकै मिठो गीत, गत वर्षको तिजमा चाहिँ बजारमा आएको गीत नाचौँ घुमेर यहाँहरूको लागि राख्दै कार्यक्रम उकाली ओह्रालीबाट म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।